राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका समर्थक र सूर्यदर्शन सहकारीका पीड़ितहरूले पोखरामा प्रदर्शन गरेका छन्। पूर्व डीआईजी समेत रहेका रासोपा सभापति रवि लामिछानेका साझेदार छविलाल जोशी पक्राउ परेसँगै रवि पनि पक्राउ पर्ने डरले समर्थकले विरोध गरेका हुन् भने पीड़ितहरूले रविलाई पनि पक्राउ गरेर सोधपुछ गर्नुपर्ने माग राखेका छन्। आइतबार साँझ जोशीलाई पोखरा लगिएपछि सभापति लामिछानेलाई पनि पक्राउ गर्ने तयारी भएको हल्ला चलेको थियो। रासोपा कार्यालयमा प्रहरी तैनात भएपछि आइतबार राति अबेरसम्म समर्थकहरूले समर्थनमा नाराबाजी गरेका थिए। त्यसैगरी सोमबार बिहानैदेखि रासोपा समर्थकहरू सड़कमा उत्रिएका छन्। अर्कोतर्फ सहकारी पीड़ितहरू पनि प्रदर्शनमा उत्रिएका छन्। कानूनको नजरमा सबै बराबर हुने भन्दै छविलाई पक्राउ गर्दा रविलाई किन उन्मुक्ति दिएको भन्दै उनीहरू पनि प्रदर्शनमा उत्रिएका हुन्। सहकारीका बचतकर्ताहरूले आफ्नो माग सम्बोधन गर्दै न्याय दिलाउनु पर्नेमा उल्टै रासोपा कार्यकर्ताहरू सड़कमा उत्रिएको पीड़ितको गुनासो छ। यसैबीच सहकारीको रकम अपचलन प्रकरणमा पक्राउ परेका गोर्खा मिडिया प्रणालीका पूर्व सञ्चालक तथा पूर्व डीआईजी छविलाल जोशीलाई 5 दिन प्रहरी हिरासतमा राखेर अनुसन्धान गर्न म्याद थप भएको छ। जोशीलाई अनुसन्धानका लागि प्रहरी हिरासतमा राख्ने कि नराख्ने भन्ने बहसपछि न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासले 5 दिनको म्याद थप गरेको हो। विभिन्न 5 सहकारीबाट गोर्खा मिडियामा गएको 65 करोड़ भन्दा बढी रकम अपचलनमा उनको पनि संलग्नता रहेको भन्दै काठमाडौँबाट पक्राउ परेका जोशीलाई आइतबार पोखरा लगिएको थियो। आइतबार नै पक्राउ पूर्जी जारी गरेर पक्राउ गरी जिल्ला अदालत कास्कीमा उनलाई सोमबार उपस्थित गराइएको हो।
यस्तो हो, तपाईँले त्यो तपाईँलाई पनि थाहा छ, यो 3 करोड जनतालाई थाहा छ, मैले केही बोल्नै पर्दैन त्यो विषयमा चाहिँ। के का लागि ढलेको थियो र के का लागि अहिले चाहिँ एउटा व्यक्ति केन्द्रित गरेर गरेको छ त्यो त थाहा छ नि त।
होइन, रवि लामिछानेले ढालेको कारण चाहिँ के हो तपाईँले बताइदिनु त।
अब आउने 84मा यिनीहरूको दुई टाइम बहुत मत आउने भयो, यिनीहरूको बहुमत आउने भयो, हाम्रो व्यवसाय खतम हुने भयो। हाम्रो यो राजनीतिको जुन व्यवसाय आजसम्म हामीले 70 वर्ष 30 वर्षसम्म गरेर आइरहेका थियौँ, यो हाम्रो सिद्धिने भयो, अब खल्लास हुने भयो भनेर यिनीहरूलाई एउटा त्रास भएर, एउटा डर भएर यिनीहरूले चाहिँ सरकार ढलाएर र आजको दिनमा व्यक्ति केन्द्रित गरेर एउटा मिडियाबाजी गरेर उहाँलाई आक्षेपमा आक्षेप लगाएर कन्टिन्यू त्यसको पछि पछि परेर आजको दिनमा चाहिँ यहाँसम्म पुर्याइएको छ।
सहकारी संस्था बचत रकम दुरूपयोग सम्बन्धी संसदीय छानबिन विशेष समितिले अध्यक्ष जितेन्द्र बाबु जीबी राई, कोषाध्यक्ष कुमार रम्तिल, तत्कालीन सञ्चालक जोशी र प्रबन्ध निर्देशक रवि लामिछानेलाई कानून अनुसार कार्यवाही गर्न सिफारिस गरेको थियो। त्यही सिफारिसका आधारमा जोशीलाई पक्राउ गरिएको हो। पोखराको सूर्य दर्शन सहकारीबाट गोर्खा मिडियामा 5 करोड़ रूपैयाँ गएको देखिएको छ। त्यही गोर्खा मिडिया विरूद्ध कास्कीमा जाहेरी परेकाले जोशीलाई पोखरा ल्याइएको हो। पोखराका 22 जना सूर्य दर्शन सहकारी पीड़ितले गत माघ 22 गते रवि लामिछाने, दिपेश पुन सहित 4 जना र गोर्खा मिडिया प्रणाली सहित 14 संस्थालाई विपक्षी बनाएर जाहेरी दिएका थिए। पीड़ितको जाहेरीलाई प्रहरीले पूरक जाहेरीका रूपमा लिएको थियो। जोशीलाई म्याद थपका लागि अदालतमा उपस्थित गराउँदा खबरदारीका लागि सहकारी पीड़ित पनि अदालत नै पुगेका थिए। त्यसपछि पीड़ितले रवि लामिछानेलाई पनि पक्राउ गरी अनुसन्धानमा ल्याउन जिल्ला प्रशासन कार्यालय अगाडि नाराबाजी सहित प्रदर्शन गरेका थिए। ग्लोबल टेलिभिजनका लागि राजनैतिक ब्युरो।